चेलीहरू आज घर आँगनमा सुरक्षित छैन। छोरीलाई स्कुल पठाउन डर लागिसक्यो, छोरीलाई क्याम्पस पठाउन डर लागिसक्यो, हामी महिलाहरू बाटोमा निस्किन डर लागिसक्यो। त्यसले गर्दा चाहिँ तत्काल सरकारले, दुई तिहाईको सरकार, तपाईँलाई जनताले विश्वास पनि गरेको छ र तपाईँसँग त्यो पावर पनि छ, त्यो अथोरिटी पनि छ, तत्कालै कानुन संशोधनको पहल अगाडि बढाइयो। मूल कुरा हाम्रो कानुनले सबभन्दा समस्या भनेको हाम्रो कानुनमा छ। हाम्रो कानुन संशोधन गर्नुपर्छ। कानुन संशोधन नगरेसम्म यो जति कराए पनि जे गरे पनि केही हुनेवाला छैन।
म चाहिँ हाम्रो कानुन मन्त्रीलाई साथै सरकारमा जति पनि मन्त्री परिषद हुनुहुन्छ नि उहाँहरूलाई के भन्न चाहन्छु भने जुन योभन्दा अगाडिको सेम केसको पुरानो दबिएको केसहरू छ नि त्यसलाई पनि पुनः एकचोटि खोलेर चाहिँ त्यो सबै चिजहरूलाई त्यो जति बाँकी हुनुहुन्छ नि उहाँहरूलाई पनि न्याय दिनुपर्छ। यो चाहिँ मेरो अपिल चाहिँ, मेरो पर्सनल पनि यो अपिल चाहिँ रहनेछ।
हामी चाहन्छौँ कि गरिमालाई चाहिँ दोस्रो निर्मला पन्त बनाइनु हुँदैन।
के गर्यो भने चाहिँ बलात्कार नेपालमा घट्छ होला?
सरकारले नियम चाहिँ एकदम टाइट बनाउनै पर्ने हुन्छ।
हाम्रो संविधानमा चाहिँ फाँसीको सजाय दिनु पर्यो, लेख्नु पर्यो, संविधानमा आउनु पर्यो।
Extreme Energy Drink.
दर्शकवृन्द नमस्कार। यति बेला हामी उज्यालो नेटवर्कबाट माइतीघर मण्डलाबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। म छु इसारा लामा। यति बेला सिमरा तातिरहेको छ। सिमरा मात्र होइन, काठमाडौँ लगायतका धेरै ठाउँमा बलात्कारको विरुद्धमा चर्को आवाज उठाइरहेका छन् आमाहरूले। सिमरामा 3 वर्षीय गरिमा चौधरीको विभत्स हत्या पश्चात यति बेला आमाहरू, युवाहरू, जो जेनजी महिलाहरू हुनुहुन्छ सबैजना जागिएको छ। अब दुई तिहाईको सरकार छ, बालन नेतृत्वको हातमा यति बेला दुई तिहाईको शक्ति छ। त्यसले कानुन संशोधन गरेर बलात्कारीलाई फाँसीको कठोर सजाय ल्याउनुपर्छ भन्ने माग राख्दै यो भिडले माइतीघर मण्डलामा लगातार 3 दिनदेखि माइतीघर मण्डलामा चर्को आवाज उठाइरहेको छ। दुई तिहाईको सरकारले कानुन संशोधन गरेर बलात्कारीलाई कठोर सजाय ल्याउनुपर्छ भन्दै युवाहरूले माइतीघरमा आन्दोलन गरिरहेको छ। युवा, विद्यार्थी, महिला, आमा समूह सबैले यो विषयमा यति बेला चर्को रूपमा आवाज उठाइरहेको छ। नेपालमा पछिल्लो समय भन्ने हो भने एक वर्षभित्रमा 2370 जना महिलाहरूले बलात्कारको शिकार हुनु परेको छ र त्यो मुद्दाहरूमा अझै पनि चित्त बुझ्ने गरी फैसला भएको छैन। यो विषयको, यो विकृतिको विरुद्धमा यति बेला आम नेपाली जनता उठिएको छ, एकैचोटि जुर्मुराएको छ। युवा पुस्ताले भनिरहेका छन्, हत्याराको विरुद्ध सरकारले जेलमा लगेर राख्ने होइन, जनतालाई सुम्पिदेऊ या त फाँसीको सजाय ल्याऊ भनेर चर्को आवाज उठाइरहेका छौँ। माइतीघरमा आएका युवाहरूको माग के के छन् त, उहाँहरूसँग हामी प्रत्यक्ष रूपमा उहाँहरूको गुनासो र प्रश्न सुन्ने कोसिस गर्छौँ।
म त यो एउटा सानो घटना त नभनौँ होइन, यो त नेपालकै देशमै हुने चाहिँ एकदमै सेन्सिटिभ ब्रुटल मर्डर र रेप जस्तो एकदम सेन्सिटिभ म्याटरको लागि हामी यसरी उत्रेर आउनु परेको छ नि। सो एकदम यो ठुलो घटना, ओके, सो यो एउटा घटनाले मात्र नभएर त योभन्दा अगाडि पनि दिनहरूमा यस्तै सेन्सिटिभ रेप केसहरू जति दबिएको छ नि त्यो सबै घटना सम्झेर चाहिँ आज म आएको हो।
त्रुटि कमजोरी कहाँ जस्तो लाग्छ, के कारणले यो सब भइरहेछ?
कमजोरी सायद सजायमै भएको हो कि जुन हामीले यसलाई नियन्त्रण गर्न सकिरहेको छैनौँ नि, आजभन्दा भोलि, भोलिभन्दा अर्को दिनकै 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 बढिरहेछ नि। सो हाम्रो यो एउटा कडाभन्दा कडा नियम सजाय यो स्थापित नभएर नै यो घटनाक्रम जारी भइरहेको हो जस्तो लाग्छ मलाई चाहिँ।
कानुन बनाउने ठाउँमा, नीति बनाउने ठाउँमा महिला नै कानुन मन्त्री हुनुहुन्छ सोभिताजी, के सल्लाह दिन चाहनुहुन्छ?
हामीले त सल्लाह भन्दा नि एकदम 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 जनमानसको उहाँप्रति ठुलो एक्सपेक्टेसन छ होइन। सो यो घटनाहरू जसरी दोहोरिरहेको छ नि, आजको दिनसम्म दोहोरेको घटनाहरू यसलाई त कडाभन्दा कडा सजाय जारी गर्नै पर्छ। न्याय सँगसँगै यो चाहिँ कहिले पनि अबको दिनमा चाहिँ कसैले पनि कुनै बाउआमाले कुनै पनि दिदीबहिनीले यसरी फेस गर्नै नहुने गरेर चाहिँ एउटा कानुन सजाय हरेक इस्टाब्लिस गर्नुपर्छ। र यो बाहेक पनि म चाहिँ हाम्रो कानुन मन्त्रीलाई साथै सरकारमा जति पनि मन्त्री परिषद हुनुहुन्छ नि उहाँहरूलाई के भन्न चाहन्छु भने जुन योभन्दा अगाडिको सेम केसको पुरानो दबिएको केसहरू छ नि त्यसलाई पनि पुनः एकचोटि खोलेर चाहिँ त्यो सबै चिजहरूलाई त्यो जति बाँकी हुनुहुन्छ नि उहाँहरूलाई पनि न्याय दिनुपर्छ। यो चाहिँ मेरो अपिल चाहिँ, मेरो पर्सनल पनि यो अपिल चाहिँ रहनेछ।
हामी चाहन्छौँ कि गरिमालाई चाहिँ दोस्रो निर्मला पन्त बनाइनु हुँदैन। यो सरकार चाहिँ जिम्मेवार बन्न पर्यो होइन। उनीहरूलाई चाहिँ कसरी हुन्छ, अहिलेसम्म पनि अब हत्या भएको 2-3 दिन भइसक्यो नि त बलात्कारपछि, त्यो भन्न पनि हामीलाई अप्ठ्यारो लागिरहेको छ।
5 दिन भइसक्यो, 5 दिन भइसक्यो।
हामीलाई त्यो शब्द, त्यो वाक्य उच्चारण गर्न पनि हामीलाई अप्ठ्यारो लागिरहेको छ। मलाई त त्यो एकदम त्यो बोल्न पनि अप्ठ्यारो लागिरहेको छ होइन। त्यही पनि अब यो सरकार चाहिँ पहिलाको त्यो जुन विगतका दिनहरूमा जुन सरकारले गरेका जुन कारणले गर्दा चाहिँ निर्मला पन्तले न्याय पाउन सकिनन्, भागीरथी भट्टले न्याय पाउन सकिनन्, यस्ता खालका घटनाहरू चाहिँ फेरि आउने दिनहरूमा चाहिँ नदोहोरिउन्। हामी आम महिलाको तर्फबाट चाहिँ हामी एउटा सरकारलाई एकदम शान्तिपूर्ण ढङ्गले अपिल गर्न चाहन्छौँ माइतीघर मण्डलाबाट कि गरिमा चौधरीलाई चाहिँ दोस्रो निर्मला पन्त बनाइनु हुँदैन, त्यति हो हाम्रो कुरा।
के गर्यो भने त्यो गरिमाले न्याय पाउँछ होला?
अब फाँसी दियो भने झन् राम्रो, कि त अब त्यो केटालाई पनि केटी बनाएर हिँडाइदिनु पर्यो।
सिधै कुरो भन्नुपर्दा सबैको मनमा लागेको कुरा हो है।
जेन्डर चेन्ज गर्नु पर्यो, त्यसको पनि
जेन्डर चेन्ज गर्नु पर्यो, अब कि त फाँसी नै दिनु पर्यो। अब फाँसी ल्याउन सकिँदैन भने अब जेन्डरै चेन्ज गरिदिनु सकिहाल्यो।
यो नयाँ रुल चाहिँ पास भइदिनु पर्यो यो। अब भोलिको दिनमा यो घटना फेरि नदोहोरियोस् भनेर, किनभने यो गरिमा भनेको एकजनाको छोरी चेलीबेटी मात्रै होइन, यो हाम्रो सारा नेपालको हाम्रो चेलीबेटी हो। सो हामीले आजको यो विषयमा चाहिँ बोलेनौँ भने भोलिका दिनमा यस्ता कल्प्रिटहरूलाई फेरि आँट आउँछ। सो हामीले यो विषयलाई चाहिँ एकदमै सिरियस लिनुपर्छ, अबदेखि यो घटना नदोहोरियोस् भनेर।
हत्या भयो गरिमाले, अब सरकारले के गरिदियो भने गरिमालाई न्याय पाउँछ होला?
हजुर, कि त फाँसीको सजाय हुनु पर्यो कि लिङ्ग काट्नै पर्ने हुन्छ। यो यस्तै हतियार बढ्दै गयो भने त पछि हामीलाई गाह्रो हुन्छ नि त। अनि पछि हुर्किँदै गरेको बच्चाहरूलाई त झन् अलिक डर हुन्छ। सो त्यही भएर यो चाहिँ सरकारले आवाज उठाउनै पर्ने हुन्छ, सरकारले फाँसीको नियम चाहिँ सुनाउनै पर्ने हुन्छ।
तपाईँ जस्तो युवाहरू थुप्रैजना यो माइतीघरमा आज आन्दोलनमा आउनु भएको देख्यौँ, तर तपाईँ चाहिँ व्यक्तिगत रूपमा तपाईँको मानसिकताले, तपाईँको मानसपटलले के भनेर के सोचेर आउनुभयो तपाईँ यहाँ?
अब के सोच्ने भन्नु, अब अघि पनि क्वेसन गर्नुभएको थियो एउटा दाइले, त्यहाँ भन्नुहुन्थ्यो कि मानव अधिकार फाँसी दिन मिल्दैन। गरिमा यति भर 3 सालको, उसको त मुख पनि फुटेको थिएन राम्रोसँग, उसलाई त्यस्तो तरिकाले गर्दाखेरि जसको नि मन पग्लिहाल्छ नि। अब हेर्नु त्यस्तै
के गर्यो भने चाहिँ बलात्कार नेपालमा घट्छ होला?
सरकारले नियम चाहिँ एकदम टाइट बनाउनै पर्ने हुन्छ।
हाम्रो संविधानमा चाहिँ फाँसीको सजाय दिनु पर्यो, लेख्नु पर्यो, संविधानमा आउनु पर्यो,
टाइट भन्नाले तर संविधानको कानुनको दफा 16 को उपदफा 2 ले चाहिँ यो रोकिएको छ भन्ने कुरा आयो।
त्यसलाई हटाउनु पर्यो नि। हाम्रो दफा माग गर्नको लागि त त्यही भएर त हामी आज माइती घरमा छौँ त, त्यसकै मागको लागि त छौँ त हामी आज।
संशोधन चाहियो। ओके, निर्मला जस्तै यो केही महिना बत्ती बाल्ने नाराबाजी गर्ने त्यसपछि हराउने त होइन नि यो घटना।
हराउनु भएन। अब यो चोटि चाहिँ सरकारले हेर्नै पर्ने हुन्छ नि,
सरकारले यो विषयलाई गम्भीर रूपमा लिनु पर्यो।
लिनु पर्यो। अब
गम्भीर रूपमा लिएको छ या छैन जस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म त त्यस्तो खोइ अहिलेसम्म लिएको भए चाहिँ केही हुन्थ्यो, अहिलेसम्म चाहिँ लिएको छैन, तर लिनुपर्ने हुन्छ।
लाग्दैन। ओके, विषयवस्तु हामी सबैले थाहा छ, तपाईँ त पूर्व सांसद पनि हुनुहुन्छ। तपाईँको मानसिकताले यो गरिमाको विषयलाई लिएर तपाईँको मानसिकताले के भन्यो र के सोचेर यहाँ आउनुभयो तपाईँ आज?
म यहाँ विशेष गरेर आज एउटा पूर्व जनप्रतिनिधिको हैसियतले पनि होइन र कुनै राजनीतिज्ञको हैसियतले पनि होइन, म एउटा आमाको हैसियतले, एउटा छोरीको हैसियतले र एउटा महिलाको हैसियतले म आएको छु यहाँ। र यो भनौँ न देशभरिको महिला होइन, अब पुरुष पनि त बाबा हो नि त, उनीहरूलाई पनि त मन त होइन एउटै त हो नि, पीडा प्यान त एउटै हुन्छ होला नि त होइन। तर मलाई लाग्छ सबै महिलाको आज मन छाती भारी भएको छ होइन। सबै यो परिस्थितिमा हामी निकै एकदमै भावुक छौँ र एकदमै दुःखद देशमा यो अवस्था बारम्बार, फेरि यो पहिलो पटक होइन, यो एक दशकमा झन्डै तपाईँको चाहिँ यस्तै नाबालिकाहरू, मैले अघि भर्खर एउटा डाटा हेरेको थिएँ, 50-60 जना त्यस्ता नाबालिकाहरूलाई चाहिँ बलात्कार गर्दै अनि त्यसपछि हत्या गर्ने जुन जघन्य अपराध निरन्तर रूपले जुन गरी भइरहेको छ, अब यसको चाहिँ हामीले जरा उखेलेर फाल्नुपर्छ। यो चाहिँ हामी आयो कुनै कसैको बलात्कार भयो भनेर 2 दिन माइतीघर मण्डलामा करायो अनि तेस्रो दिनबाट अनि अपराधी समात्यो भने अनि चुपचाप भयो। अब यहाँ के छ त भन्दाखेरि मूल कुरा हाम्रो कानुनले, सबभन्दा समस्या भनेको हाम्रो कानुनमा छ। हाम्रो कानुन संशोधन गर्नुपर्छ। कानुन संशोधन नगरेसम्म यो जति कराए पनि जे गरे पनि केही हुनेवाला छैन। दोस्रो कुरा के छ त भन्दाखेरि हामी अहिले आक्रोशित भएर फाँसी चाहियो, फाँसी गर्नुपर्छ भनिरहेको छ। म आफै पनि एउटा महिला भएको नाताले, एउटा छोरी भएको नाताले मलाई पनि त्यो घटना सम्झिँदाखेरि त्यो मान्छे यहीँ भएको भए यहीँ निबोटेर मार्नु पाए त हुन्थ्यो भन्ने त मलाई पनि छ नि होइन। एउटा महिला भएपछि एउटा आक्रोश त स्वाभाविक रूपले, गरिमा नानी भनेको एउटा उहाँ त्यो के अरे मधेस प्रदेशको त्यो परिवारको मात्र छोरी होइन नि, त्यो मेरो पनि छोरी हो, 3 करोड नेपाली जनताको छोरी हो होइन। त्यसले गर्दा चाहिँ हामी चाहिँ आक्रोशमा आएर फाँसी चाहियो, फाँसी चाहियो भनेर हामी भनिरहेका छौँ। तर वास्तविक कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो नेपालको कानुनमा फाँसी दिन मिल्दैन। र किन मिल्दैन हामी भन्ने कानुन संशोधन गरेर फाँसीको व्यवस्था गरौँ भन्दा यो पनि सम्भव छैन। किन छैन त भन्दाखेरि हाम्रो यहाँभन्दा पहिला झन्डै तपाईँको चाहिँ 1914 को मार्चको 4 तारिकमा चाहिँ हामीले अन्तर्राष्ट्रिय सन्धिमा चाहिँ हामीले त्यहाँनिर यो फाँसी सम्बन्धी जुन मृत्युदण्ड सम्बन्धी चाहिँ हामीले त्यति बेला चाहिँ नगर्ने भनेर चाहिँ हामीले हस्ताक्षर गरिसकेका छौँ, हामी त्यसको पक्षमा उभिसकेका छौँ। र त्यसैले गर्दा अहिले हाम्रो कानुन संशोधन गर्दाखेरि हामी मात्र यहाँबाट उम्किन पाउँदैन, किनभने हामीले अन्तर्राष्ट्रिय जगतमा पनि यसको जवाबदेही हुनुपर्छ। त्यहाँबाट पनि थुप्रै जटिलताहरू छन्, थुप्रै झन्झटहरू छन्, थुप्रै भनौँ न समस्याहरू छन् होइन। त्यसले गर्दा चाहिँ यो यति सजिलो यति सहज छैन। हामीले यहाँ कानुन संशोधन गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामीले त्यसको जवाब चाहिँ दिनुपर्ने हुन्छ। हामीलाई थुप्रै प्रश्नहरू त्यहाँबाट आउन सक्छ, कूटनीतिक कुराहरू छ, त्यसैले गर्दा त्यति सहज छैन। आज बिहान मात्र गृहमन्त्रीज्यूले जसरी आफ्नो स्ट्याटसमा भन्नुभएको थियो, हो त्यो त हाम्रो कानुन संशोधनको कुरा मात्र हो, तर अन्तर्राष्ट्रिय जटिलताहरू पनि छ, जुन चाहिँ म स्पष्ट रूपले भन्न चाहन्छु। 1914 को मार्चको 4 तारिकमा चाहिँ हामीले त्यो पक्षमा हामी उभिएका छौँ र हामीले आफ्नो समर्थन त्यहाँ जनाएका छौँ। त्यसैले गर्दा यो थुप्रै जटिलताहरू राज्यको छ। अब गर्ने के त? अब यसको उपाय के त? अब दुई तिहाईको सरकारले यति मात्र भनेर उम्किन पाउँदैन। फेरि दुई तिहाईको सरकारले यो कानुनी जटिलता छ यो छ भने जस्तो मैले भने जस्तै त्यो भनेर उम्किन पाउँदैन। किनभने हिजोको सरकारलाई उनीहरूको चाहिँ त्यहाँनिर बहुमत थिएन, दुई तिहाई थिएन। त्यसले गर्दा नेपालको इतिहासमा पहिलो पटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ 3 करोड जनता, 3 करोड त अलिक पुग्दैन होइन, तर हामी 3 करोड भन्ने गरेका छौँ। 3 करोड जनताले चाहिँ दुई तिहाईको मत दिएको छ। अब यो मतको चाहिँ सदुपयोग गर्नु पर्यो। जनताको हक हितमा हिजो जनताको घर दैलोमा घन्टी लिएर जाँदाखेरि जुन प्रतिबद्धता उहाँले गर्नुभएको थियो त्यो प्रतिबद्धतालाई अब व्यवहारमा उहाँहरूले उतार्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। अब गर्ने के त भन्दाखेरि म मेरो साथी पनि हो, हाम्रो माननीय सोभिता गौतम, हाम्रो अहिलेको कानुन मन्त्रीजीलाई म यहीँबाट म के भन्न चाहन्छु भने अब उहाँले गर्नुपर्ने के हो त भन्दाखेरि उहाँले गर्नुपर्ने पहिलो कदम अहिले चाहिँ कानुन संशोधनको चाहिँ विधेयक अगाडि पेश गर्नुपर्ने हुन्छ। र कानुन संशोधन कहाँनिर गर्ने त भन्दाखेरि फाँसी भन्छौँ भने सम्भव छैन, फाँसी हुँदैन। कहाँनिर संशोधन गर्न हाम्रो देशमा, हाम्रो देशको कानुनमा के छ त भन्दाखेरि हामी कुनै पनि यस्ता जघन्य अपराध गर्नेहरूलाई हामीले के गर्छौँ त आजीवन सजाय दिन्छौँ। आजीवन सजाय, आजीवन कैद गरिदिन्छौँ। आजीवन कैद भनेको हाम्रो कानुनमा कति छ त 20 वर्ष छ। अब 20 वर्ष कैद बन्छौँ, तर 20 वर्ष पनि फेरि पुरा बस्नु पर्दैन। 10 वर्ष रात र दिन काउन्टिङ गरेर जम्मा 10 वर्षमा त्यो मान्छे चाहे मान्छे मारेको, चाहे बलात्कार गरेको, जस्तो सुकै घटना घटाए तापनि त्यो अपराधी चाहिँ 10 वर्षमा चाहिँ त्यो अपराधी चाहिँ उम्किने कानुन हाम्रो छ। त्यसले गर्दा अब के गर्नु पर्यो त भन्दाखेरि अब 20 वर्ष होइन, अब 60 वर्ष राख्नु पर्यो। 60 वर्ष राख्दाखेरि के हुन्छ त भन्दाखेरि रात दिन काउन्टिङ गर्दा पनि 30 वर्ष हुन्छ। कमसेकम एउटा चाहिँ अपराधीले 30 वर्ष जेलमा कटाउनु पर्यो भने उसको जीवन त गयो नि त, उसको पुरा जीवन त्यसमा जानु भनेको त्यो फाँसी सरह हो, त्यो मृत्युदण्ड सरह। र तत्काल हामीले गर्दा मिल्ने भनेको व्यवस्था यो है। दुई तिहाईको सरकार भाग्न पाउँदैन। दुई तिहाईको सरकारले तत्कालै त्यो 20 वर्षको ठाउँमा 60 वर्ष राखियोस् र तत्कालै कानुन संशोधन गरियोस्। भोलि फेरि यस्तै छोरी चेलीहरू, हाम्रो छोरी चेलीहरू आज हाम्रो घर आँगनमा सुरक्षित छैन भने भोलि यो राज्यको सुरक्षा संयन्त्रको अवस्था के छ भन्ने कुरा गम्भीर प्रश्न उठ्नु स्वाभाविक हो कि होइन भन्नुहोस् न। हाम्रो छोरी चेलीहरू आज घर आँगनमा सुरक्षित छैन। छोरीलाई स्कुल पठाउनु डर लागिसक्यो, छोरीलाई क्याम्पस पठाउन डर लागिसक्यो, हामी महिलाहरू बाटोमा निस्किन डर लागिसक्यो। त्यसले गर्दा चाहिँ तत्काल सरकारले, दुई तिहाईको सरकार, तपाईँलाई जनताले विश्वास पनि गरेको छ र तपाईँसँग त्यो पावर पनि छ, त्यो अथोरिटी पनि छ। तत्कालै कानुन संशोधनको पहल अगाडि बढाइयो, संसदमा विधेयक लिएर माननीय कानुन मन्त्री अगाडि जानुपर्छ र यो कानुन संशोधन गरोस् भन्ने मेरो माग छ।